नमस्कार। सोच्नुहोस् त, एउटा उजाड रित्तो डाँडा अनि त्यही डाँडा एउटा जीवन्त पवित्र तीर्थस्थल कसरी? आज हामी यस्तै एउटा अचम्मको रूपान्तरणको कथा खोतल्दैछौँ। यो कथाको मुटु नै यही दुई तस्बिरमा लुकेको छ, होइन त? एकातिर हिजोको सुनसान दुर्गम डाँडा अनि अर्कोतिर आज हिमालको काखमा बसेको एउटा जीवन्त आध्यात्मिक ठाउँ। यो परिवर्तन साँच्चै आश्चर्य लाग्दछ। अब यो देखेपछि मनमा एउटा प्रश्न त आइहाल्छ नि, आखिर यो कसरी सम्भव भयो? एउटा रित्तो डाँडाले यस्तो पवित्र रूप कसरी लिन सक्यो? ल आउनुहोस्, यही प्रश्नको जवाफ खोज्ने प्रयास गरौँ। अब यस्तो ठूलो परिवर्तनको पछाडि कसै न कसैको त हात हुन्छ, होइन? यो कथाको सुरुवात पनि एकजना व्यक्तिको सपना र उहाँको अटुट सङ्कल्पबाट भएको हो। आउनुहोस्, उहाँकै यात्राबाट यो कथा सुरु गरौँ। उहाँ नै हो धनसुर वाइबा तामाङ, वाकामा रहेको जेम्पल दोर्जे दुपखाङ गुम्बा अर्थात् बौद्ध मठका संस्थापक। भनौँ न, यो पुरै ठाउँलाई नयाँ जीवन दिने मान्छे। उहाँको जीवनमा एउटा यस्तो मोड आयो जब उहाँका आध्यात्मिक गुरुहरू रिनपोछे गुरु कर्म ज्ञान सागर लामा र गुरु प्रेम दोर्जे बल लामाले उहाँलाई एउटा सल्लाह दिनुभयो। यो सल्लाह उहाँका लागि एउटा आदेश जस्तै बन्यो, जसले उहाँलाई समाजसेवामा लाग्न प्रेरित गर्यो। हो, ठिक सुन्नुभयो। 50 वर्षको उमेरमा, त्यो उमेर जब धेरैले आराम खोज्छन्, उहाँले चाहिँ आफ्नो घर परिवार छोडेर यो कठिन तर पवित्र यात्रा सुरु गर्नुभयो। अब सपना देख्न त सजिलै हुन्छ, तर त्यसलाई साँच्चै बनाउन हो, त्यसको लागि त सोच मात्रै काफी हुँदैन। यो सपनाको पछाडि 2 दशक, मतलब 20 वर्ष लामो मेहनत र पसिनाको कथा छ। यो यात्राको एउटा सानो झलक हेरौँ है त। लगभग 20 वर्ष अघि उहाँ यो उजाड डाँडामा आउनुभयो अनि 2065 सालबाट गुम्बाको काम सुरु भयो। वर्षौंको मेहनतपछि 2078मा गुरु रिन्पोछेको मूर्ति स्थापना भयो र अचम्मको कुरा त के छ भने आज पनि यो काम रोकिएको छैन, जारी नै छ। अब सुरुका दिनहरू सम्झ्यौँ त, त्यति बेला ठूला मेसिनहरू थिएनन्, समुदाय नै अघि सर्यो। स्थानीयहरूले आफ्नै हातले साधारण गौती बेल्चाले यो कठोर पहाड खोप्न थाले। यो तस्बिरले त्यही बेलाको सङ्घर्ष र एकताको कथा भन्छ। उनीहरूले कुनै आधुनिक प्रविधि होइन, परम्परागत तरिका नै अपनाए। बाँसको खट लगाएर एक एक इँटा, एक एक ढुङ्गा जोड्दै संरचनाहरू बिस्तारै बिस्तारै माथि उठ्न थाले। यो दृश्यले नै उनीहरूको धैर्य र लगनशीलता देखाउँछ नि, होइन र? अनि यो मेहनतमा कला र भक्ति पनि कसरी मिसियो भन्ने कुराको यो उत्कृष्ट उदाहरण हो। स्थानीय कालीगढहरूले एउटा प्राकृतिक चट्टानलाई नै कुदेर 42 फिट लामो बुद्धको मूर्ति बनाए। सोच्नुहोस् त, यो उनीहरूको सिप मात्र होइन, आस्थालाई ढुङ्गामा जिउँदो बनाउने प्रयास थियो। यति धेरै काम भएपछि जस लिन मन लाग्नु स्वाभाविक हो, तर धनसुर वाइबा त्यस्तो हुनुहुन्न। उहाँ त भन्नुहुन्छ, मैले त बाटो मात्र देखाएको हो, काम गर्ने त समुदाय नै हो। यसको सबै श्रेय यहाँका युवा, बुद्धिजीवी र मजदुरहरूलाई जान्छ। उहाँको यो विनम्रताले नै यो परियोजनाको आत्मालाई झल्काउँछ। ल, 20 वर्षको मेहनत, अटुट विश्वास। अब प्रश्न उठ्छ, यसको नतिजा चाहिँ कस्तो भयो त? आउनुहोस् हेरौँ यो आकाशको काखमा बनेको तीर्थस्थल आज कस्तो देखिन्छ। यो ठाउँ समुद्री सतहबाट लगभग 2100 मिटरको उचाइमा छ र आज वाका एउटा यस्तो ठाउँ बनेको छ जहाँबाट गणेश हिमाल लगायतका हिमालहरूको यस्तो मनमोहक दृश्य देखिन्छ कि त्यहाँ पुग्ने जो कोही पनि एकछिन त सबथोक बिर्सेर त्यही दृश्यमा हराउँछ। आज वाका पुग्दा के के देख्न सकिन्छ त? त्यहाँ शान्त र सुन्दर ज्याम्पल दोर्जे धुपखाङ गुम्बा छ। गुरु रिम्पोछेको विशाल मूर्ति छ जसले सबैलाई आशीर्वाद दिइरहे जस्तो लाग्छ। अनि लहरै मिलाएर राखिएका 8वटा सेता स्तूपहरू छन्। यति मात्रै होइन, आउने जानेहरूका लागि ढुङ्गाको बाटो, गुरुहरू बस्ने ठाउँ र सबैभन्दा महत्त्वपूर्ण स्थानीय तामाङ संस्कृतिको संरक्षण गर्ने एउटा केन्द्र पनि बनिसकेको छ। यहाँ पनि हेर्नुहोस् त, यो परिवर्तन कति स्पष्ट छ। हिजोका सामान्य स्तूपहरू र आज त्यही ठाउँमा लहरै बसेका यी सुन्दर सेता स्तूपहरू। साँच्चै यो रूपान्तरणले नै आशा जगाउँछ। यति धेरै काम भइसक्यो, अब त सकियो होला भन्ने लाग्न सक्छ, तर होइन। धनसुर वाइबाको लागि यो यात्रा त अझै आधा मात्रै हो।
हो, उहाँ आफै भन्नुहुन्छ, 20 वर्ष लगातार काम गर्दा पनि बल्ल आधा काम सकियो। यो एउटै वाक्यले उहाँको सपना कति ठूलो छ र उहाँको समर्पण कति गहिरो छ भन्ने कुरा प्रष्ट पार्छ।
अब बाँकी आधा काम के त? उहाँको भविष्यको योजना त झन ठूलो छ। पहिलो, सिंगला डाँडामा 21 फिट अग्लो बुद्धको मूर्ति बनाउने। त्यसपछि अनाथ बालबालिकाका लागि स्कुल र होस्टल खोल्ने, अनि स्थानीय जडीबुटीबाट औषधि बनाउने केन्द्र स्थापना गर्ने र टाढा टाढाबाट आउनेहरूका लागि अतिथि गृह र ध्यान गर्ने कोठाहरू पनि बनाउने। हेर्नुहोस् त, यो सपना त झन्झन ठूलो हुँदै गइरहेको छ। वाकाको यो कथाले हामीलाई एउटा गहिरो प्रश्न सोध्न बाध्य बनाउँछ। सोच्नुहोस् त, यदि एकजना मान्छेको सपना र एउटा समुदायको साथले 20 वर्षमा एउटा रित्तो डाँडालाई यस्तो पवित्र स्थल बनाउन सक्छ भने, हामी सबै मिलेर एउटा सामूहिक सोच लिएर अघि बढ्ने हो भने आउँदो 20 वर्षमा के के गर्न सम्भव होला? यो प्रश्न आफैमा एउटा प्रेरणा हो।